आजको हाम्रो ब्रेकफास्ट यो चाहिँ मकैको चिउरा होइन। बुढोले नास्ता के खाने होला भनेको त मकैको चिउरा भुट्नु न भन्नुभयो। अनि मकैको चिउरा होइन, यो चाहिँ झिलिङ्गा नेपालबाट पठाइदिनु भएको बहिनीले बुहारीहरूले किनेर। हाम्रो चाहिँ चिया, अब उता रोटी पनि टोसाउँदैछ, रोटी पनि खानु पर्यो है। हेलो बुढो, मेरो बुढो चाहिँ त्यहाँ के अरे त्यो के भन्छ त्यो ब्रिकमा के इट्टामा त्यो वालमा, वालै त होला नि होइन, वालमा कलर गर्दै हुनुहुन्छ क्या, त्यही ब्रिक कलर नै। यहाँ पनि सिद्धियो, यो फ्लोरमा पनि यो काठमा पनि वुड कलरको ल्याएको हो के अरे, तर त्यति क्लियर सफा देखेन। अनि डबल कोट त गर्नुभयो है, डबल चोटि डबल लगाएको, पहिलाको अलि ब्राउनको के कलरको थियो नि त, पुरानो पनि भयो यो काठ, त्यही भएर होला। अनि ऊ सबै फेन्सहरू लगाएर चट्ट छोरीहरूको यो फेन्स कलर चाहिँ राम्रो हुन्छ भनेर छोरीहरूको चोइस हो। बुढो चाहिँ गर्दैछ। म चाहिँ अब एकछिनपछि हिजो फुल किनेर ल्याएको छु, फुलहरू के के अब आज जमाउँछु। बुढोले पहिला त्यहाँ पेन्ट गरेर सिद्धाउनुहुन्छ। अब यो फुलहरू उता पछाडि लाने कि, अब यिनीहरूलाई मलु हेर्नु त मौरी होइन, हेर्नु त राम्रो कि नराम्रो हो। भरे बेलुका फेरि 5:30-6 बजी त फेरि कहाँ जान्छ कहाँ जान्छ, एउटा माउरी हुँदैन कि। अहिले चाहिँ अब के भन्छ ल हेर्नु त। अब ए सातै लयो भाइ, कस्तो हो त्यो टुली फुल कि सबै मरिगयो त, पहेँलो भयो भाइ। यो त्यो उयो त राम्रो भएछ भाइ, यो दुइटा गमलाको त। यो पनि कसरी जोगाउने हो, दाइ भाउजू ल्याइदिनु भएको गिफ्ट हो है। ल हेर्नु नि, यो सोलर लाइट हो कि हिजो बडाबुडी के अरे बिएनएमबाट लिएर आएको है बुढो। अनि हेर्दै गएको त यो यस्तो लालटिन जस्तो कि, म त आफ्नो पहिलो जमानामा होइन यस्तो यस्तो त बाल्थेँ नि बत्ती नआउँदा, मैले पनि भेटाएको थिएँ नि त यस्तो मेरो पालो हो नि। अनि $5 रहेछ कि, अनि 5वटा लिएर आएको पछाडि ए 4वटा ब्याक यार्डमा राख्ने भनेर के, त्यो वालतिर झुन्डाइदिने भनेर। अनि कस्तो लालटिन जस्तो लाएर के नौलो लाएर लिएर आएको कि हिजो, 5 पाउन्ड हो कि एउटा। ल अब चाहिँ मेरो यो पनि बाहिर पो रहेछ भने अब मेरो यहाँ बिउ के अरे फुलहरू गमलामा सार्ने हो। गमला ल्याएको छु हिजो पनि दुइटा, खोइ त दुइटा नयाँ गमला कता कता गमलाहरू ल्याएको छु कि है। हिजो यो पनि लिएर आएको बिएनएममा, यो ह्याङ्गिङ बास्केट के, अनि 4वटा ल्याउने भनेको 3वटा मात्रै रहेछ। अनि सोधेको अर्को छैन भने छैन भन्ने होइन। अनि यो दुइटा पनि लिएर आएको। यो चाहिँ कति हो, 4 पाउन्ड, एउटाले 4 पाउन्ड, यो चाहिँ 3.5 रहेछ पहिला, 3 पाउन्ड हाल्यो, त्यो 3 पाउन्ड हालेर लिएर आएको। यो पनि यो साललाई यो पनि फुटेछ, फुट्न त है ठिकै छ। यो फुटेको भए पनि बाहिर राख्ने हो कि होइन। मलाई पनि यो फुटेको फुटिहाल्यो भने मलाई नि राख्नै मन लाग्दैन कि भाँडाकुँडा त बाहिर हो है, बाहिर राख्ने कुरो ठिकै छ। यो साललाई राख्छु, अर्को साललाई फालिदिनु पर्ला है। उता पनि छ गमला, ए त्यो सेरामिकको के को, अनि सेरामिक मेलामेन के हो त हो, त्यस्तो गमला त अति महँगो पर्ने कि है। भर्खर घर किनिराखेको, हरेक कुरा जोड्दा जोड्दा हैरान परेछु कि। त्यहाँ छ। यहाँ चाहिँ पालकको साग के, यो पालकको साग उम्रेछ। यो 3-4वटा दुईवटा, यो दुईवटा जमाउँछु भयो नि। यो चाहिँ लसुन हो के अरे, अस्ति नै टिपेर खाएको, फेरि पलाएको छ कोही त खोइ के भयो। यो हेर्नु प्याज कस्तो राम्रो भएर आएछ हेर्नु त। के गर्दै हिँड्नुहुन्छ अब ऊ त्यो मैलाहरू, यो फाल्ने मैलाहरू अब फेरि बुक गरेछ होइन मैला फाल्ने ठाउँमा आइतबारलाई। भोक लाग्यो ठुलो म ब्रेक टाइममा आइज अरे। यो मलको बोराहरू, यो मलको बोराहरू पछाडि चाहिँ बुढोले ल्याइ राखिदिनु भएको। यो टेन्ट सब ठ्याक्क रेडी बनाएर राखिदिनु भएको कि टेन्टहरू दच्याएर। यहाँ यो माटो र मल लिएर आएको छु कि, यो माटो हो कि अरे होइन, यो चाहिँ मल हो। यो दुइटा मिल्छ, यो चाहिँ 4वटा ल्याएको छु मल, ए दुइटा, यो चाहिँ 3 बोरा छ, अझै उता पछाडि छ कि, ए घर अगाडि छ कि। यो मिलाएर टक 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 गमलामा भरेर यो फुलहरू। अनि ए खुर्सानी ल्याउनै बिर्सेछु म त। के अरे यो त भेन्डा कति राम्रो छ बैगुनी भेन्डा। यो चाहिँ बढाइ हो है, रातो खुर्सानी मेरो घर खाएन, खाइराखेको यो माइली दिदीले दिनुभएको है, यो ठुलो दिदीले दिनुभएको। अब खै अब सबै सारिदिनु पर्यो। सारेर के गर्ने होला, राख्ने के होला, घाम त मजाले लागिरहेछ होइन। के गर्ने के गर्ने, सारिदिन्छु। ए मल यहाँ पनि छ कि है, यो फेन्सहरू लिएर राख्नुपर्छ। यहाँ पनि छ कि है, मान्छेले जति ठाउँ भयो नपुग्ने कुटी कोदालो कता खोज्नु पर्यो। माथि कुटी मान्छे जति भयो नपुग्ने है ठाउँ। अन्त के पाइप अहिले पानी हाल्नु पर्यो। यो प्लान्ट के यो के भन्छ, अनि आउने दिनमै पानी हाल्नु पर्यो भनेको त यसो उचाल्छ भन्दा त सबै फक फक आएको के कुहियो होला है। यो पनि पहेँलो हुँदैछ, यो पनि सारिदिन्छु। अब ठुलो भाँडामा सानो भएर हो कि के भयो, पानी धेरै भयो। अब फुल यस्तो भइरहेको छ है। अब यो गमला स्ट्यान्ड लिनु छ, ए कार्पेट लिनु छ, यहाँ पर्दा हाल्नु छ। आमामा कति सामान जोड्नु छ कि अझै, गाडी माझ्नु छ, कालै भएछ। अनि यहाँ हेर्नु न, धारा छ नि त, मेरो बुढोले यहाँ टिनको पाता लिएर राखेर यस्तो मजाले बनाएको छ नि त, काम लाग्छ नि त होइन। अब पानी हाल्दाखेरि काठ कुहिन्छ भनेर के पानी उता जान्छ नि त होइन। यस्तो राख्नुपर्छ क्या, पानी चाहिन्छ बुढे, पानी हाल्नुपर्छ फुलहरू सारेपछि। छोरीले के
बस।
गर्न लगाएको अरे? अब फुल सार्ने, खुर्सानी सार्ने यो ठुलो गमलामा। हेलो नमस्ते, आज पनि फुडी खुर्सानी भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ यसो न्यानो पनि छ क्या, आज त्यति चर्को घाम लागेन। कति डिग्री रहेछ आज त बिर्सेँ, डिग्री तापक्रम नै हेर्नै बिर्सेछ। आज युकेको न्यानो छ क्या। अब यहाँ यसो मल र माटो मिसाएर अब यो गमलामा फुल सार्ने भनेर के भिडियो लास्टसम्म हेर्दै गर्नु होला है। मेरो युट्युब फेमिली धेरै धेरै सपोर्ट गर्नुभएको छ है। फेरि मिलाउनु पर्यो। ए कति मनिलो माटो। अब हे फिभर लागेको सुरु भयो त हाच्छी आउँछ भनेर कि यिनीहरू फुलहरू गर्दाखेरि मास्क लगाएको क्या। त्यो कुटीहरू थियो, त्यो कुटी कता राख्नु भएछ भन्छ, खोज्दा खोज्दा पाउँदै पाएन। अलिक सानोले सजिलो हुन्थ्यो नि त, यत्रो ठुलो कुटी हेर्नु यसले गर्नु पर्यो। यो त अस्ति भर्खर कति 1-2 महिना अगाडि उ गरेको त हो है, मल र माटो मिसाएको। यो म चाहिँ त्यति मल हाल्दैन। यो फुलहरू सारिदिनु पऱ्यो के। ए बुढोले हेर्नु न अघि नै ल्याएर राख्नुहुन्छ, म फेरि खोज्दा खोज्दा नपाएको। बुढोले फेरि त्यही अगाडि कि पछाडिको त्यो बक्समा हेर्नु न, हेर न त्यही छ होला भनेर फेरि दुईचोटि हेरेँ कि अगाडि पछाडि खोतालेर। अहिले त यहीँ पो ल्याएर राख्नुभएछ। लु बुढोले याद नभएको यहीँ रहेछ कुटी। ए यो यो फुललाई के भन्छ? बाह्रमासी, मेरो बुढोले त बाह्रमासी फुल भन्नुहुन्छ। यसले यहाँ सारिदिनु, यो एउटा मात्रै छ नि त। यो फुल चाहिँ उता सारिदिनु पर्ला। यहाँ यो चाहिँ यहाँ सारिदिन्छु कि। यो चाहिँ माइली दिदीले दिनु हो कि। दुईवटा माइली दिदीले, दुईवटा ठुलो दिदीले दिनुभएको सार्छु कि। यो चाहिँ बिचाइराख्छु। यो चाहिँ ठुलो दिदी दिनुभएको। गमला पुगेन, माटो गयो। दिदीको चस्मा उ यहाँभित्र छ नि, त्यो कप उसमा टिभी ऱ्याकमा। यो म चाहिँ अब म फेरि काँक्रा होइन, अब काँक्रा त्यो भित्र जमाएको होइन, हुन्छ हुँदैन अब बाहिर है। यहाँ चाहिँ काँक्रा र अनि फेरि बैगुनी भेन्टा के, बैगुनी भेन्टा अनि चिप्ले भेन्टाको बिउ यहाँ यहाँ जमाउँछु कि फेरि बाहिर, अनि बाहिर राखिदिन्छु कि। कहिले त मैले त यस्तो गमलामा कहिले जमाइनँ कि, डाइरेक्ट पुरानो घरमा त ठुलो गार्डन थियो है, बाहिरै जमाइ के अरे बाहिरै के अरे बारीमै के गार्डन थियो कि, खै मजाले भएको थियो के अरे। यो साल चाहिँ कस्तो हुन्छ है, के कस्तो हुन्छ होइन, गमलामै रोप्ने हो नि त, छैन ठाउँ। अनि यो के भन्छ यो चाहिँ फलमको रहेछ क्या। अनि 15 पाउन्ड 14.99 लिटरमा दुइटा ल्याउनु ल्याएको थियो। फेरि कस्तो छ कस्तो छ होइन फलमको भनेर अनि लिएर आएको। धनियाँ रोप्नुहुन्छ बुढोले फेरि लिनु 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 भन्नुभयो क्या, अनि धनियाँ रोप्नुहुन्छ भनेर ल ल धनियाँ रोप्नुहुन्छ भनेर कर लाउनु भयो। अहिले यहाँ फिट गरेको त साग रोप्नु अरे। अनि सागले त अनि अलिक गहिराइ भएको होइन, हुन्छ कि हुन्न यत्रोले होइन, एक बित्ता पनि छैन गहिराइ। बुढोले चाहिँ सागै रोप्नु न भन्नुभएको छ, हेरौँ साग हुन्छ कि धनियाँ हुन्छ। यो चट्ट म अब माटो हाल्छु। यहाँ त ठुलो दुलो रहेछ, यसलाई चाहिँ यसो त्यो यो के अरे माटो मुनि राख्ने कि त्यो के भन्छ त्यो कपडा पाउँदो रहेछ कि, त्यो पनि त्यो लिएर बल्ल राख्छु म। सिद्धियो है, सिद्धियो। अब गमला पुगेन। अब गमला चाहिँ अझै खुर्सानी लागि चाहिँ एक कुन्टा तिनवटा गमलामा त, तिनवटा गमलामा एउटा बाछी पनि मजाले भइहाल्छ नि त। तिनवटा ठुलो दिदीले तिनवटा यो, अनि बडाइ त्यसलाई त अझै त्यो गमला ल्याउनु छ, बडाइले भएन। त्यो बडाइ दुईवटा, यो तिनवटा, यो तिनवटामा जमाउँछु। त्यो तिनवटामा एउटा एक कुन्टा बोट भए त जति पनि खाना पुग्छ मलाई होइन। अब ल सिद्धियो। फुलहरू यस्तो भयो। यो टुलिप फुल थियो नि त पहिला, त्यो खाली भएको के टुलिप फुलमा। यो त फालिदिने होला, यो पनि कामै छैन, के राख्ने होइन। यस्तो यो पातलो प्लास्टिकको।
त आज घामै लागेन, बुढोले ल्याउनु भएको होला नि, भित्रै राखिदिन्छु। यहाँ गमलामा अब सबै सरर पखाल्नु पऱ्यो, अनि पानी राख्नु पऱ्यो नि त, भिज्छ कि फेरि। हुन त भिजे त के पनि हुने, यो त वाटरप्रुफ नै होला कि, राख्नु पऱ्यो कि। अस्ति लिडलमा किनेको कि कति 3 पाउन्डमा। अनि यहाँ सारिदिनु पऱ्यो कि ठ्याक्कै, यसको त पलै छैन नि त होइन। पानी राख्दाखेरि सजिलो हुन्छ कि, यसो राखिदिनु पऱ्यो। ए बिउ त यहाँ पो जमाउनु पऱ्यो घाँटे, काँक्रा के के त ठुल्ठुलो पल छ कि, यसरी राखिदिनु पऱ्यो कि यसरी। ए झ्याउ हुँदो रहेछ, यसो गर्नु पऱ्यो, भएन भयो, यसरी राख्छु, डाइरेक्ट यहीँ गरिदिन्छु भयो। यसलाई त स्प्रे हान्ने हो नि त, पानी होइन, स्प्रे लगाएर गर्छु कि, त्यही भएर ठिकै छ, यस्तिकै सारिदिन्छु। यो पनि कुहिन लाग्यो पानी, ए पानी धेरै भएछ त, कुहियो नलग्यो भने पानी पानी रहेछ। कहिले हालेको साँच्चै पानी धेरै भएछ कि क्या हो, धारामा डाइरेक्ट गरेको थियो, कुहिँदैछ, कुहिन लाग्छ जमाइ, धारामा डाइरेक्ट थाप्दै थियो कि। यो वर्षलाई यो राख्नु पऱ्यो है, यो वर्षलाई त्यो बढाए त हुन्छ नि, भयो भने यो पनि गर्नु पर्ला। 2-4 पाउन्ड भन्यो नि सेभ हुन्छ नि पैसा होइन। यो चाहिँ फालिदिनु पर्ला। काँक्रा के काँक्रा, यो त थुप्रो रहेछ। एकचोटि 2017, 2017 18मा मेको फर्स्ट विकको 3-4 तारिक है, काँक्राहरू यत्रो यत्रो भएको, काँक्रा लौका अनि यत्रो यत्रो अर्को भएको थियो कि। ए त्यो कति 4 डिग्रीमा पुगेको के त्यो मेकोमा पनि 3-4 डिग्री, कति 2 दिन है लगातारसम्म चिसो बढिगयो, भत्तै बढिगएको होइन। अनि जमाना झुझुको पनि मरिगएको है। यो साल पनि त्यसो भयो नि त होइन, त्यही भएर के अहिले फेरि जमाएको कि। यो त अब मे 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 चिस लाउने बित्तिकै उम्रियो भने भित्र राख्नु मिल्यो। भेन्डा ए बैगुनी भेन्डा त छैन त, सारेन त। ए बैगुनी भेन्डा त सारेर भित्रै राख्छु ल, भोलि भोलि जानु पर्ला। ए बैगुनी भेन्डा त के हो? ए यो बैगुनी भेन्डा नि कति महँगो छ कि, एउटालाई यत्रोलाई 1 पाउन्डै भन्छ कि है, कति महँगो, सागसब्जी नै महँगो। ल 3-4वटा दुईवटा बोट त भयो नि, जति पनि पुग्छ। ए बैगुनी भेन्डा सार्छ भनेर त खुर्सानी मात्रै बस सारेँ त साग त झन् मैले त कहिले पनि माटो मुनि जमाउँदैन कि है, खन्यो मलसल हालेर खन्यो है, माथि सर छरिदिन्छु नि। मेको लास्टतिर जुनमा त 3 दिनमै उम्रिने के यो साग त 3 दिनमै उम्रिन्छ भने। यो राख्छ घरमै राखेको पोहोर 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 भएन, परारको है, उम्रिन्छ। 2-3 वर्षको बिउ पनि हुँदो रहेछ घरमा त। पखाल्छु, रुमालले पुछिदिन्छु। बैगुनी भेन्डा लगाउनुहुन्छ है साँच्चै। यो दुइटा मल त थियो, माटो है लगाइदिनु पऱ्यो भयो, लगाइदिन्छु मल। अर्को फेर फेरि मल र यो खुर्सानी सार्नुपर्छ, त्यतिखेर गर्छु भयो। आज यति नै गर्छु।
के यस्तो पानी धेरै भएको चाहिँ हेर्नु त। ए आमा नि म कस्तो होला, मैले सोध्दै थोरै हाल्थेँ कि पानी धेरै भएर मरिगएको होला। यो यत्तिकै राख्छु कि, ए माटो मात्रै यो यत्तिकै राख्छु, फेरि भोलि फेरि मोल्नुपर्छ नि त, कति धोइराख्ने होइन। लु फुलको बेर्न खुर्सानी बेर्न सारे, अब सरर पानी हाल्छु है। यो चाहिँ पछि गमला पुगेन यिनीहरू चाहिँ है। अनि यो फुललाई के भन्छ हौ, यो फुललाई गोदावरी, गोदावरी त अर्को पो है। खै के फुल भन्छ गाटे, नाम पनि नआउने गाटे। साइन पेन माथि जानु नि झ्याउ लाग्यो कि, त्यही सेतो रङको रहेछ त्यही। यो चाहिँ पाथी फुल देखेको छु कि अब के हुन्छ यो त काँक्रा, दुइटै काँक्रा पनि लेख्नु परेन, काँक्रा लेखेको छ पुरानो। ल अब सर आज त 20 डिग्री रहेछ क्या तापक्रम, न्यानो छ के। पानी हालेर सिद्धियो होइन। यो गमलाहरू अझै चाहिन्छ कि मलाई, 8-9 वटा त चाहिन्छ। खुर्सानी बेर्नहरू छ, फेरि पनि काँक्रा अनि चिप्ली भेन्टा के के जमा छु होइन। अझै चाहिन्छ 8-9 वटा गमला। आजलाई यत्तिकै राख्छु कि 2-3 दिनसम्म, अरू गमला नआएसम्म। फेरि बुढोले यता फेरि पेन्ट गर्दै हुनुहुन्छ नि त। अब यति बाँकी छ यतातिर, उता त त्यो कुनातिर त लगाउँदैन होला, यहाँसम्म लगाउनुहुन्छ होइन। अरू गमला नआएसम्म यत्तिकै राख्छु। अनि पुरा गमलाहरू मिलाए आएपछि टक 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 कता कता हुन्छ मिलाएर राख्नु पर्ला है। ल आजलाई यति नै। यो फेरि त्यो के अरे रेडिएटर हो नि त, हिटर कभर के, अनि एमाजोनबाट मगाएको। अनि मलाई यो चाहिँ 120 115 सेन्टिमिटरको के, अनलाइनमा 103 सेन्टिमिटरको थियो यस्तो लम्बाइ होइन, यसो चौडाइ भन्छ कि लम्बाइ भयो। अनि मगाएको त पठाउनु बेलाको यत्रो लामो थियो, नापेको त 115 सेन्टिमिटरको के, मलाई चाहिएको 100 देखि 105 सेन्टिमिटरसम्मको सीमा हानी त्यस्तो झुकाएको क्या। अनि अब 2 हप्ता भइसक्यो हङकङ आउनुभन्दा ठ्याक्क एक दिन अगाडि आएको, अब फर्काइदिनु पऱ्यो यसलाई, फर्काइदिने त्यहाँ ठुलो मैया। चट्ट नुहाएर आएँ, के अरे कफी खानु मन लाग्यो, कफी खानु पऱ्यो अब। हेर्नु त आँखा चिलाएर के, हेपी बर्थ त होला नि, चिला कस्तो चिला रातो भयो, दबाई हाल्न लाग्यो कि, कस्तो रातो हो क्या त चिलाएर। बाबा सानो मैया त्यहाँ के अरे पिस्ताको चक्लेट उहाँ कतारमा कति दुबई चक्लेट उहाँ उसमा कति भन्थ्यो अरे, छोरीहरू यहाँ सिमाई खानु मन लाग्यो क्या, त्यो हङकङमा खानु मन लाग्यो भनेर सिमाई खाने अरे। ल सबै पकाइदिउँ है। त्यो त छोरीहरू रुनै लागेको छ, मलाई त अब त्यति साह्रो भएको छैन, यिनीहरू दुइटा त मिस भयो भनेर खानेकुरा हङकङको। अब यो सिमाई खाने हो कि, चट्ट लाएर सिमाई पाक्यो, 20 मिनट भयो, 20 मिनट भयो। ठुलो मैयाले हङकङबाट किनेको चपस्टिक, पक्का हङकङको हो नि। डिमसम सस लिएर आउनु पऱ्यो क्या अर्कोचोटि। वा वा वा
Should I start it for you guys?
वा वा वा।
I don't move it. I don't know something quick. Oh God, there's nothing.
लु खाएँ, चियर्स। ल खाएँ छोरी मैयाहरू।
The lifeless.
भयो खान
म त खाएँ। म पनि खाएँ। मिठो रहेछ। Don't worry, darling.
मिठो पोको। तिमीलाई त हङकङको सिमाई मन परेन भनेन अहिले?
भयो के
हामीले यहीँ खाएको खाइरहेको भएर हो के।
पोर्कको र के अरे श्रिम्पको मिक्स हुन्छ नि यहाँको त। म त जियोस् पनि खाइन्छु ल खाएको।